तपाईँ जाँदै हुनुहुन्छ, निर्वाचन आउँदैछ हैन, तपाईँको सुरुवाती योजनाहरू यो काट्दिनँ, यो क्वेसन अलिकति मिल्दैन। तपाईँको जुन अब अहिले अन्तिम घडीमा हुनुहुन्छ 5 वर्ष कार्यकालको, यहाँ जाँदा जाँदै कुन कुन योजनाहरू चाहिँ अब सुचारू हुँदैछन् त, भर्खर इनिसिएट हुन लागेका कति छन् र ती योजनाहरू स्टार्ट भइसकेपछि यहाँको बहिर्गमन भनौँ हैन, अब यहाँ फेरि दोहोरिनु भयो भने त राम्रै होला, अब यहाँ गइहाल्नु भयो दोहोरिन पाउनु भएन भने त्यो योजनाहरूको भविष्य के हुन्छ?
यस्तो छ, अब स्वाभाविक रूपमा यो संस्था भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। एउटा सरकारले गरेका निर्णयहरू अर्को सरकारले त्यसलाई स्वाभाविक रूपमा क्यारी अन भएर जानुपर्छ।
तर नेपाली राजनीतिको एउटा हिस्ट्री हेर्ने भने कस्तो देखिया छ भने एउटा राजनीतिक दलले, एउटा पार्टीले इनिसिएट गरेको प्रोजेक्ट चाहिँ सरकार परिवर्तन हुँदाखेरि त्यसलाई क्यारी नगरिदिने देखिया छ नि त।
यो नेपालको दुर्भाग्य हो, यो नेपालको दुर्भाग्य हो र विकास सम्बन्धी बुझाइको कुरा हो। भनौँ न अहिलेको यो पूर्ववर्ती सरकार, तपाईँले अघि स्टार्टिङ गर्ने क्रममा भन्नुभयो, परमहादेशबाट चाहिँ जुन आएको सरकारले, अघिल्लो पूर्ववर्ती सरकारले जनताका त्यत्रा 1400 योजनाहरू गर्वका साथ मैले काटेँ भनिरहेको छ। त्यो दुर्भाग्य होइन नेपालका लागि? 1400 योजनाहरू काट्ने कुरा त्यहाँका जनताहरूले भोलि के मुख देखाएर जान्छन्?
त्यही त, अब आउँदो निर्वाचनमा।
यो अहिलेको दलीय यो गठबन्धनको सरकार जनताका 1400 मुद्दा चाहिँ योजनाहरू काट्यौँ भनेर जुन गर्वका साथ भनिरहेका छन्, ती जनताका मुद्दा, जनताका विकासका यो एजेन्डा चाहिँ काटिसके पछाडि ती के एजेन्डा लिएर जान्छन्? मलाई त्यही भएर मलाई के विश्वास छ भने आगामी जो आए पनि हामीले नगर विकासका आयोजनाहरू शुभारम्भ गरेका छौँ। नगर विकासका, नगर गौरवका, नगरका रूपान्तरणकारी आयोजनाहरू सुरु गरेको हुँदाखेरि ती आयोजनाहरूलाई पक्का मलाई विश्वास छ। हाम्रो पार्टी निर्वाचित, हामीले पार्टी निर्वाचित गर्ने हो कि व्यक्ति गौण कुरा हो। त्यसकारण म आएँ भने मैले अगाडि बढाउँछु, म आइनँ अर्को पार्टीको नेता अर्को कुनै पनि साथी आउन सक्नुहुन्छ, अथवा जसले पार्टीलाई टिकट दिन्छ होइन, त्यो साथी आउँदाखेरि यो कार्यक्रमहरू क्यारी हुन्छ, अथवा होइन हाम्रो अर्को पार्टीले जित्न सक्ने अवस्था पनि बन्न सक्छ। यो मल्टी।